यो समाचारको प्रायोजक war over the ultimate clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
Class 12 pass गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। GNM and BSc nursing admission धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Desun nursing school and college, Phulbari, Siliguri.
कालेबुङमा सरकार संरक्षित अर्थात् सरकारको संरक्षणमा रहेको या भनौँ सञ्चालनमा रहेको एउटा सामुदायिक भवन या भनौँ सार्वजनिक भवनको जरुरी थियो, जहाँ कालेबुङ विशेष गरी नगरपालिका क्षेत्र लगायत वरिपरिका मानिसहरूले पनि यहाँनिर आफ्नो कतिपय सार्वजनिक कार्यक्रमहरू एउटा किपत माने एउटा सुपथ मूल्यमा भनौँ या भनौँ सस्तो दाममा पनि उहाँहरूले गर्नु पाउने एउटा भवनको एउटा जरुरी थियो। र यो जरुरी धेरै वर्षदेखिको खट्केर आएको हो र त्यो जरुरी यसपालि कालेबुङवासीको निम्ति, विशेष गरी कालेबुङ यो सहरवासीको निम्ति त्यो जरुरी जुन थियो, जरुरत थियो, त्यो यहाँनिर पूर्ण भएको छ। नमस्ते दर्शकवृन्द, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। यतिखेर तपाईँहरूलाई हामी कालेबुङ गभर्मेन्ट हाई स्कुलमाथि भर्खरै मात्र निर्माण भएको जय हिन्द कम्युनिटी हलको परिसरमा लिएर आएको छु। किनकि यो भर्खरै निर्माण भइसकेपछि अब यो एक हिसाबले यसको सार्वजनिकीकरण अर्थात् जनतालाई सुपुर्द गर्ने कार्यक्रम यहाँनिर हुन गइरहेको छ, या भनौँ उद्घाटन कार्यक्रम यसको हुन गइरहेको छ। र यो विशेष गरी पश्चिम बङ्गाल सरकारको उत्तर बङ्गाललाई लिएर छुट्टै उत्तर बङ्गालको विकासलाई लिएर छुट्टै रूपले गठन भएको नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्ट अन्तर्गत यस डिपार्टमेन्टको अन्तर्गत यस भवनको निर्माण गरिएको र कालेबुङ जिल्लाभरिमै सबै यस विभागको अन्तर्गत मातहतमा भनौँ है, यो प्रथमपल्ट माने पहिलो अनि भव्य एउटा भवन बनेको छ। अनि यो विशेष गरी बिहा मरौ इत्यादि लगायत अन्य सार्वजनिक जति पनि कार्यक्रमहरू माने हुने गर्दछ, विशेष गरी कालेबुङ सहरवासीको निम्ति है। यहाँनिर विशेष गरी हाम्रो कालेबुङ सहरमा सरकारद्वारा पोषित अनि सरकारद्वारा संरक्षित एउटा भवनको जरुरी थियो, जो चाहिँ मानिसहरूलाई एफोर्ड गर्नु सजिलो होस्, अलिक कम्ती पैसामा पनि उनीहरूले गर्न सकोस् भन्ने एउटा मानिसहरूको दीर्घदिनदेखिको प्रतीक्षा थियो त्यो, र त्यो प्रतीक्षा पूर्ण भएको छ। र अहिले यसको उद्घाटन समारोह यहाँनिर हुन गइरहेको छ। र यो विशेष गरी नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टद्वारा निर्माण गरिएको भए तापनि अब यसको रखरखाउ र सञ्चालन भनेदेखिको कालेबुङ नगरपालिकालाई हस्तान्तरण गरेको छ। अनि यो बिल्डिङको जुन तपाईँले देख्नुहुन्छ यो भव्य जुन भवन छ है, यस भवनको लागत मूल्य अहिले बताइए अनुसार 2.65 अर्थात् 2 करोड 65 लाखमा यो निर्माण गरेको हो। र यो सम्पूर्ण कालेबुङवासीको निम्ति, विशेष गरी कालेबुङ सहरवासीको निम्ति यो निर्माण गरेको हो। र आजबाट यो यसको औपचारिक उद्घाटन यसको हुन गइरहेको छ। र अहिले जति पनि यहाँनिर कालेबुङ एसडिओ अघिबाट यहाँनिर आइसकेका छन् भनेदेखिको डिपार्टमेन्ट नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टको तर्फबाट पनि मानिसहरू अहिले यहाँ अधिकारीहरू यहाँ आइपुगेका छन्। र स्वयं नगर प्रशासक रवि प्रधान उहाँकै उपस्थितिमा, उहाँकै अगुवाईमा नै यसको उद्घाटन हुने गइरहेछ। यो औपचारिक रूपले आजबाट जनतालाई सुपुर्द गरिँदै र यो सर्वप्रथम बेसमेन्टमा रहेको यो हल हो। तपाईँले देख्नुहुन्छ यो हलमा लगभग 300-350 मानिसहरूको क्यापासिटी रहेको। यो विशेष गरी यो क्याटरिङको निम्ति युज गर्नेको निम्ति यो बनाइएको छ। यतापट्टि यहाँ किचनको निम्ति यहाँ बनाइएको छ भनेदेखिको।
हो। टोयलेट बाथरुम उतापट्टि रहेको छ र यो विशेष गरी बङ्केट हलको रूपमा यो निर्माण गरिएको छ। यो बेसमेन्टमै छ, यसको प्रथम माने भुइँ तलामै रहेको छ। र यो पहिलो तलाको कुरा भयो। अब हामी प्रथम तल्लातर्फ लागिरहेका छौँ। फर्स्ट फ्लोर, यो फर्स्ट फ्लोरमा विशेष गरी यहाँ गेस्ट रुमहरूको यहाँनिर प्रावधान मिलाइएको छ। यो गेस्ट रुम हो। यो एक हिसाबले डर्मेट्री टाइपको रहेछ। यहाँ चाहिँ पाँचवटा या छवटा पलङ यहाँ लगाइएको छ। यहाँनिर भनेदेखिको सेपरेट रुम यहाँ रहेको छ। यो डबल बेडको यो रुम लगाएको रुम हो, विथ एट्याच बाथरुम रहेको यो रुम रहेको छ। त्यस्तै प्रकारले अर्को रुममा अहिले हामी प्रवेश गरिरहेका छौँ। यो पनि डर्मेट्री टाइपकै रहेको छ। यहाँनिर छवटा बेड यहाँ हालिएको छ, साथसाथमा एट्याच बाथरुमहरू है। यो दुईवटा डर्मेट्री अहिलेसम्म तपाईँले देख्नुभयो, एउटा प्रिमियम रुम तपाईँले देख्नुभयो।
Executive engineer.
यो
MBDD. NBDD.
र अहिले जसले भिजिट गर्नुहुनेछ वो उनी नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टको एक्जिक्युटिभ इन्जिनियर हुनुहुन्छ, कार्यकारी अभियन्ता। उहाँले भिजिट गर्नुहुन्छ। र अहिलेसम्ममा दुईवटा डर्मेट्री एउटा रुम भिजिट गरिसकेपछि अब चौथो भनौँ है, चौथो यो एउटा डबल बेडको एउटा रुम विथ एट्याच बाथरुम रहेको छ। यहाँनिर रहेको छ। नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टका एक्जिक्युटिभ इन्जिनियर उनले निर्माणलाई लिएर सतही निरीक्षण गर्दै र अहिले भर्खरै मात्र कालेबुङ विधायक रुनेन सारा लेप्चा पनि अहिले यहाँ आइपुग्नु भएको छ। र अहिलेसम्म तपाईँले देख्नुभयो दुईवटा डर्मेट्री, दुईवटा रुम तपाईँले देख्नुभयो, डबल बेडको रुम। र अहिले हामी तेस्रो माने दोस्रो तला हामी हलतर्फ हामी लाग्दैछौँ।
भर्खरै मात्र कालेबुङका विधायक रुदेन सादा लेप्चा पनि यहाँनिर उपस्थित हुनुभएको छ र नगरपालिकाको पक्षबाट स्वयं नगर प्रशासक रवि प्रधान, उप प्रशासक भीम अग्रवाल, कालेबुङ एसडिओ लगायत विशेष गरी आजको मुख्य अतिथि या भनौँ अफिसियलको रूपमा नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टका एक्जिक्युटिभ इन्जिनियर यहाँ आउनुभएको छ। यस र यो एउटा उद्घाटन कार्यक्रमको साथसाथमा यो एउटा धन्यवाद कार्यक्रम पनि रहेको छ। यसको नाम हो जय हिन्द सामुदायिक भवन। मोटामोटी 300 4 3 3 350 को क्यापासिटीमा रहेको यो हल, जहाँ तपाईँले शुभ अशुभ कुनै पनि कार्यक्रम तपाईँहरूले यहाँनिर गर्न सक्नुहुन्छ, सभा मिटिङ इत्यादि है, त्योहरू गर्न सक्नुहुनेछ। यसको क्राइटेरिया के कस्तो हुनेछ त्यो त अहिले बादमा थाहा हुनेछ। तर जे जस्तो भए पनि कालेबुङमा सर्वप्रथम सरकारी भवन जो नर्मल्ली नै एकदमै कम्ती दाममा कम्ती मूल्य चुकाएर मानिसहरूले ठुल्ठुलो फङ्सनहरू गर्न सक्नेछन्, ठुल्ठुलो कार्यक्रमहरू गर्न सक्नेछन् र त्यो व्यवस्था पश्चिम बङ्गाल राज्य सरकारको उत्तर बङ्गाल विकास विभाग मार्फत यहाँ कालेबुङको यस गभर्मेन्ट हाई स्कुलको मासतिर यहाँनिर निर्माण हुन सकेको छ भनेदेखिको यसको सञ्चालनको भार भने अब कालेबुङ नगरपालिकालाई हस्तान्तरण गरिएको छ।
I think it's already afternoon. It gives me immense pleasure and honor to invite all our distinguished guests to this opening ceremony of Jai Hind Community Hall. First of all, I would like to welcome Honorable Sir Shri Ruden Sada Lepcha, MLA Kalimpong. Second, we have our guests from the North Bengal Development Department. If I have to say or summarize the things they have done, it will no longer be a summary. So I would like to leave up to our Sir Ravi Pradhan. So let us all welcome Mr. Naresh Chandra Ray, Executive Engineer, NBDD, Madam Manisha Ghosh, Assistant Engineer, NBDD, Mr. Avrajit Parmanik, AE NBDD, Electrical Department. We also have our esteemed guest from District SDO Sir, Mr. Suman Majumdar. I would like to welcome Mr. Bikash Rai and Mr. Suman Gurung is no longer here. So Mr. Bikash Rai, I would like to welcome you. Likewise, I would also like to welcome our District President, Mr. Binay Ghising, BGPM, Secretary, Mr. Baru Thapa, BGPM Kalimpong District, President Secretary, Nari Shakti, BGPM. Last but not the least, I would like to welcome our very diligent and hardworking team, our entire family of Kalimpong Municipality. Today, we gather here to this auspicious occasion in order to recognize, appreciate, and celebrate this gift that we have got for the welfare of the people of Kalimpong. Without further ado, I would like to request our volunteers to kindly garland our guests with khadas and bouquets. I'd like to request our volunteers to kindly come and garland our guests with khadas and bouquet. As you can see, Chairperson, Sir Ravi Pradhan, Kalimpong Municipality, we would like to welcome, also requesting our Vice Chairperson, Mr. Bhim Agrawal, We'd like to welcome our SDO sir, Shri Suman Majumdar. Next we have engineers from NBDD, Mr. Naresh Chandra Ray, Executive Engineer, NBDD, Madam Manisha Ghosh, Assistant Engineer, NBDD, Mr. Avrajit Parmanik, AE NBDD, Electrical Department. Next we have Mr. Vikash Rai, Sabhasad, Constituency number 34. Next we have President BGPM Kalimpong District, Mr. Binay Ghising. Likewise, we have Sabaro Thapa, Secretary BGPM. We have President Secretary from Nari Shakti BGPM, Kalimpong District. We have Secretary Madam, Nari Shakti, Kalimpong District. We also like to welcome Yuva Shakti President and Secretary from Yuva Shakti Kalimpong District. Please kindly clap for our distinguished guests. I would like to request our sir to also garland our dearest man, Tensang Tamang, Finance Officer, Kalimpong Municipality. So our guest from the district end, I would like to request Vikas sir, Binay sir, and Barut sir, and also ma'am from Nari Shakti to kindly come up and light the diya. Team of engineers from NBDD, that is North Bengal Development. We would like to felicitate Naresh Chandra Ray, Executive Engineer, NBDD.
र आजको यस जय हिन्द सामुदायिक भवनको उद्घाटन तथा धन्यवाद कार्यक्रमको अवधि
We have Madam Manisha Ghosh, Engineer, and we have Aprajit Parmanik, AE NBDD, Electrical Department.
MDD है नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टबाट आउनुभएका कार्यकारी अभियन्ता नरेश चन्द्र रोय एक्जिक्युटिभ इन्जिनियर उहाँलाई सम्बर्धना मलाई जनाइँदै विधायक रुदेन सादा लेप्चाको बाहुलीबाट
NBDD stands for North Bengal Development Department that looks after various developments.
Naresh Chandra Roy executive engineer,
As you can see, one is our Jai Hind Community Hall right ahead of you in Kalimpong.
त्यस्तै प्रकारले दुखजित प्रामाणिक जो एक्जिक्युटिभ माने एसिस्टेन्ट इन्जिनियर हुनुहुन्छ सोही विभागका है, उहाँलाई पनि यहाँनिर सम्बर्धना जनाउँदै त्यस्तै प्रकारले अर्का एसिस्टेन्ट इन्जिनियर मनिषा घोषलाई पनि एमएलएको बाहुलीबाट खादा लगाएर साथसाथमा एउटा स्मृति चिन्ह प्रदान गरी सम्बर्धना जनाइँदै।
Madam Manisha Ghosh, we have
र भन्ने क्रममा यो नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टबाट निर्मित जो भवन छ कम्युनिटी हल, यसको फाउन्डेसन स्टोनमा पनि श्रद्धेय साथी रुदेन सादा लेप्चाज्यू एमएलए र म यहाँ मुनि थिएँ। र त्यति बेला मैले सोचेको थिइनँ यो भवन हाम्रो हातमा आउँछ भनेर। त्यसै बोलाएको कारणले गर्दाखेरि हामी गएका थियौँ।
र गएर त्यहाँनिर फाउन्डेसन स्टोनका कार्यक्रम पनि गऱ्यौँ। अनि सोचेको पनि थिइनँ मैले यति छिटो बनिन्छ भनेर, अनि बनिन्छ के भन्ने मात्रै थिएँ म। यो फाउन्डेसन स्टोन मात्रै हो, गरिदिँदैन होला भनेर सोचेको थिएँ। तर 2 वर्ष पनि लगभग नक्रस गरिकन 18 तारिक अप्रिल 2023 मा सायद फाउन्डेसन स्टोन भएको थियो। त्यसको बादमा यो तपाईँहरूको अगाडि हुबहु छ, जुन प्रकारले एउटा कालिम्पोङवासीको निम्ति एउटा ठुलो उपलब्धि भएर जान पाएको छ। र यसमा सबैभन्दा ठुलो कुरा हाम्रो महोदय विधायक रुदेन शारदा लेप्चाज्यूलाई म धन्यवाद दिन चाहन्छु। उहाँसँग मेरो बात विमर्श भएर नै यो कम्प्लिट हुने हुने बेलामा जुन प्रकारले हाम्रो बात भयो, यो हललाई नगरपालिकाले लिन पर्छ भन्ने कुरा, किनभने नगरपालिकालाई रेभेन्यूको अत्यन्त जरुरी छ, तपाईँहरूलाई थाहा भएको कुरा। एकदमै कठिन अवस्थामा नगरपालिका चलाउनु पर्छ। स्टाफको स्यालेरी पनि 15% नगरपालिकाले बियर गर्नुपर्छ भनेदेखि पेन्सनमा त झन् 60% नै हामीले बियर गर्नुपर्छ। धेरै खर्च भएको नगरपालिकाले बेर्नुपर्ने अवस्थामा यो एउटा भवनको निम्ति एमएलए साहेबसँग मेरो बात भएपछि मैले तुरुन्तै एमबिडिटीका एमआइसी मिनिस्टर इन्चार्ज उदयन घोषज्यूसँग मैले पत्रचार गरेँ। त्यसमा म सँगसँगै साथमा साथ दिन हुने हाम्रो पुरानो डिएलबीका एडिसनल डिरेक्टर, जिटिएमा पनि सेक्रेटरी पोस्टमा हुनुभएका IS officer हाम्रो पिडी प्रधानज्यूसँग पनि मेरो बात भयो, जो अहिले एनबिडिटीमै बस्नुहुन्छ। सुमन सरलाई विशेष welcome. त्यहाँ बस्नु, त्यहीँ बस्नु, अरे के छ। र उहाँसँग बात विमर्श गरेर कस्तो प्रकारले हातमा लिनुपर्ने र कसरी लिन सक्छ भन्ने कुरामा हामी बात गरेपछि एउटा पत्रचार गर्नुपर्ने हुँदा मैले पत्रचार गरेँ र मन्त्री महोदयले पनि तत्कालै हामीलाई विदिन अ विकमा यसको रेस्पोन्स दियो, तपाईँहरूलाई यो हस्तान्तरण गरिँदैछ भनेर। अनि यसको निम्ति पहलको निम्ति हाम्रो एक्जिक्युटिभ इन्जिनियर साहेबसँग एनबिडिटीसँग सम्पर्कमा बस्नुहोस् भनेपछि मैले पनि हाम्रो एक्जिक्युटिभ अफिसरलाई उहाँसँग सम्पर्कमा राखेर फेरि अझै पत्रचारहरू गरेपछि यो हल पूर्ण रूपले हामीलाई हस्तान्तरण गरियो, जसको उद्घाटन समारोह आज हामीले गरिरहेका छौँ। र आजको दिनमा यो एउटा औपचारिकता निभाउँदै हामीले अफिसियली घोषणा गरेका छौँ। यो एउटा पब्लिकको निम्ति हो र यो पब्लिकको निम्ति अनि कालिम्पोङ नगरपालिकाको स्टाफको लागि पनि भन्न चाहन्छु, तपाईँहरूले हृदय खोलेर ठुलो गरगराटमा थप्पडी मार्नुपर्छ हामीलाई एमएलए साहेबको निम्ति चाहिँ। अनि त्यसरी नै हाम्रो नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टका मन्त्री महोदय उदयन घोषज्यू, गुहाज्यू, साथै हामीसँग आउन हुने आजको एक्जिक्युटिभ इन्जिनियर साहेब अनि एईहरूलाई पनि तपाईँले धन्यवाद दिनुपर्छ। चाहेको भएदेखि मन्त्री महोदयले यो अन्य डिपार्टमेन्टलाई दिन सक्ने थियो होला, तर उहाँहरूले पनि उहाँको उदार हृदय अनि रेकमेन्डेसन अफ एमएलए भएको कारणले गर्दाखेरि यो हामीले तुरन्तै हाम्रो आफ्नोमा एउटा एचिभमेन्ट एचिभ गर्नु सक्यौँ, जो एउटा हाम्रो निम्ति एउटा ठुलो एसेट भएर गएको छ। यो नसोचेको नगरपालिकाको अधीनमा आउँछ भनेर कहिले सोचेको पनि थिएन, तर आज सम्पूर्ण रूपले हाम्रो नगरपालिकाको अधीनमा रहेको छ, जसले गर्दाखेरि हाम्रो स्टाफको स्यालेरी पेन्सनको लागि मात्र रेभेन्यू कलेक्सनको जरिया नभएर हाम्रो यहाँको जनसाधारणको निम्ति, जसले निम्न वर्गका हाम्रो मानिसहरू हुनुहुन्छन्, हाम्रो जति पनि उहाँहरूको राम्रो कार्य होस् अशुभ कार्य होस् गर्नुको निम्ति जग्गाहरू छैन। हामीले यहाँ घोडामा I I बिहा गरेको देख्छौँ, हाम्रो पनि इच्छा हुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीको फ्यामिलीहरूको, गरिब मान्छेको, तर त्यो पनि नभए तापनि होटलमा गर्ने पनि क्षमता हुँदैन। कतिवटा होटलमा गर्छु भन्दा पनि ऋण पान गरेर गर्दा पनि धेरै पैसा त्यहाँनिर हामीले बेर्नुपर्छ। तर नगरपालिकालाई जुन प्रकारले नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टले एउटा तथास्तु गर्नुभएको छ, त्यसको आधारमा हाम्रो यहाँको कालिम्पोङे जनताले जो पनि निम्न वर्गका छन् उहाँहरूले मेफेयरले जस्तो बिहा नगरे पनि त्योभन्दा टक्कर दिने दिने हिसाबको बिहा चाहिँ यहाँ गर्न सक्छ। अशुभ कार्यमा तम्बु टाँगेर घर आँगनमा गर्नु पर्दैन, यहाँ तपाईँहरूलाई उपलब्ध हुन्छ भोलिको दिनमा। यहाँको चार्जेसहरू एकदमै नोमिनल चार्जेसहरू हुन्छ।
हामीले बोर्ड मिटिङमा अस्ति नै कुरा गरेका छौँ, एकदमै निम्न वर्गका जसले बियर गर्नु सक्दैन, हाम्रो मान्छेहरू यस्तो छ, अन्तिम सास जाँदाखेरि लास जलाउने बेलामा क्रिमिटोरियममा लागेर 2000 तिर्न पनि सक्दैन, जो हामी 2000 फर्काइ पनि दिन्छौँ, त्यति पनि तिर्नु नसक्ने अवस्थाका हाम्रो मानिसहरू छन्। उहाँहरूको निम्ति हामीले यो हलमा शुभ कार्य होस् अशुभ कार्य होस्, हामी राम्रोसँगले भेरिफाई गरेर उहाँको निम्ति सित्तैमा यो प्रदान गरेको हुन्छौँ। र यो जुन चाहिँ उपहार पाएको छौँ, यो एउटा ऐतिहासिक उपहार हो, जसले गर्दाखेरि हामीले गर्व गर्नुपर्छ। कालिम्पोङ नगरपालिकाको अधीनमा एउटा कमसेकम नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टको तर्फबाट बनिए पनि हाम्रो पहाडी क्षेत्रको निम्ति मात्रै नभएर यो बेङ्गलभरिमा नै एउटा मोडल भएको छ एनबिडिटीको लागि। बुझेन क्या हो? यो एउटा एनबिडिटीको लागि पनि एउटा उपलब्धि भएको छ, उहाँहरूले गरेको प्रोजेक्ट सक्सेस भएको छ, एउटा उहाँहरूले देखाउने चिज भएको छ। एनबिडिटीले तिमीहरूले बनाएको जय हिन्दको कम्युनिटी हल देखाऊ भन्दा कालिम्पोङलाई बङ्गालभरि देखाउँदैछ, त्यो एउटा ठुलो कुरा भएको छ। र एक्जिक्युटिभ इन्जिनियर महोदय अनि एई साहेबहरू जति पनि एनबिडिटीका सरहरू हुनुहुन्छ, सम्पूर्णलाई विशेष कालिम्पोङ नगरवासीकोबाट पनि म धन्यवाद दिन चाहन्छु। यो सँगै भन्ने क्रममा के छ भने आज एउटा ऐतिहासिक दिन, कालिम्पोङ नगरपालिकाले एउटा जनमानिसको निम्ति, निम्न वर्गको मानिसको निम्ति र सर्वसाधारणको निम्ति एउटा यो हल पाएको छ, उपलब्धि छ, जसलाई तपाईहरुको निम्ति हामीले उपहार स्वरूप यसलाई हामी प्रयोगमा ल्याउन सक्छौँ, जसको निम्ति भोलिको दिनमा तम्बु टाँगेर बाँस काटेर अशुभ कार्य होस् या त शुभ कार्यको निम्ति सोच्नुपर्ने अवस्था छैन। यो एउटा जुन उद्घाटन गर्नु पायौँ हामीले, यो एउटा हाम्रो लागि ऐतिहासिक पहल भएको छ। यसको निम्ति धेरै धेरै धन्यवाद एनबिडिटीलाई दिन चाहन्छु। र मैले भन्नु पर्दाखेरि आजको दिन नै एउटा खुसीको खबर दुई दुईवटा भएको छ कालिम्पोङवासीको निम्ति, जो चाहिँ जय हिन्द कम्युनिटी हल आज हामीले पायौँ भनेदेखि कालिम्पोङवासीले दीर्घ दिनदेखि भोग्दै आएको, म स्वयंले, तपाईँ स्वयंले, हामी सम्पूर्ण कालिम्पोङ नगरवासीले, सहरीवासीले भोग्दै आएको ठुलो समस्याको समाधान हेतु जुन अमृत टु प्रोजेक्टको निम्ति हामीले 2 वर्षभन्दा अगाडिदेखि सङ्घर्ष गऱ्यौँ, त्यसमा हामी माझमा हाम्रो यही एसआई रोशनी बराइली म्याडम हुनुहुन्छ, अनि त्यसरी नै हाम्रो अन्य हाम्रो अर्बन इन्फ्रास्ट्रक्चर एक्सपर्टहरू हुनुहुन्छ। हामी सम्पूर्ण लागेर जुन प्रकारले काम गऱ्यौँ, त्यस बिचमा हाम्रो विदुरज्यूको आफ्नो दाजु भनौँ, हाम्रो विकास राईज्यू सभासद, त्यसरी नै भालुखोप नेवार गाउँका साथीहरू र पार्टीका नेतृत्वका साथीहरू, युवाहरूले जुन प्रकारले हामीले सर्वे गऱ्यौँ, त्यसको बादमा यसको निम्ति सङ्घर्ष गरेर धेरै काम गर्नु पर्यो। त्यो के हो भन्दाखेरि अमृत टु पानीको निम्ति जुन प्रोजेक्ट छ त्यसलाई सक्सेस गर्नुको लागि हामी डाँडा काँडा पानी झरी केही नभनी कुद्दा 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 2 वर्षभरि कुदेर पनि त्यसको बादमा नहुँदा हुँदा एमइडीले पनि धेरै काम गर्न खोजे तर पनि भएको थिएन। जो पानीको निम्ति गरिएको प्रोजेक्ट 267 करोड रुपियाँको ठुलो राशिको यो एउटा ऐतिहासिक पहल कालिम्पोङ नगरपालिकाले गरिएको यो कामको टेन्डर फ्लोट भयो। यो अमृत टूको जुन चाहिँ प्रोजेक्ट छ यो टेन्डर फ्लोट भयो। हिजो बेलुकी टेन्डर फ्लोट भएको छ भनेदेखि 16 तारिक हाम्रो प्री बिड मिटिङ हुन्छ, किनभने बिडर्सहरूलाई राखेर कस्तो प्रकारले गर्नुपर्छ, के के छ, क्राइटेरिया के हो भनेर प्री बिड मिटिङ हुन्छ। अनि 19 तारिकदेखि उनीहरूले टेन्डर ड्रप गर्छ। अनि 2 तारिक जुनमा यसको टेक्निकल बिड ओपन हुन्छ। त्यसको बादमा फिनेन्सियल बिड ओपन भएपछि हामी आशा गरौँ जुलाई महिनादेखि यो पानीको अमृतको प्रोजेक्ट कालिम्पोङको निम्ति स्टार्ट भएको हुन्छ। यसको निम्ति मैले बिर्सनै हुँदैन हाम्रो श्रद्धेय नेता दाई अनि थापाज्यू चिफ एक्जिक्युटिभ जिटिए, उहाँको सपोर्टमा उहाँको ब्याकिङमा नै मैले यो गर्ने साहस पाएको। उहाँले धेरै धेरै यो मिटिङहरू बोलाएर हामीले पिन्टेल भिलेजमा काम गऱ्यौँ। पिन्टेल भिलेजमा बसेर एक्जिक्युटिभ इन्जिनियरहरूलाई सुपरिन्टेन्डेन्टहरूलाई बसाएर यो विषयमा धेरै हामीले चर्चा परिचर्चा गऱ्यौँ। र त्यसरी नै हामी माझमा जुन प्रकारको एमएलए साहबको त आफ्नो साथ छँदैछ, किनभने कालिम्पोङ उहाँले हेर्नुपर्छ र उहाँको जुन सहायता छ उहाँले प्रत्यक्ष रूपमा होस् अप्रत्यक्ष रूपमा होस् उहाँले कहीँ न कहीँ सपोर्ट गरेकै हुन्छ, किनभने हाम्रो कालिम्पोङको विधायक हो अनि एउटै पार्टीमा हामी छौँ। र हामी माझमा जुन प्रकारले सभासदहरू छन्, विकास राईज्यू, उहाँको त क्षेत्रमा नै धेरै यो पम्पिङ गर्ने स्टेसनदेखि सबै कुरा भएकोले गर्दाखेरि उहाँ त यसको लागि डे नाइट लागि नै रहनु भएको छ। यति साह्रो चिठीमा घिनलाग्दो लेखेको छ कि 12.5 किलोमिटर अरे, जहाँ चाहिँ 6 किलोमिटरको दूरी छ त्यसलाई 12.5 किलोमिटर भनेर लेखिरहेछ। कालिम्पोङले नेउरा थुक्चुक रेलीले आउने पानीलाई किन अपग्रेडेसन गर्दैन नगरपालिकाले, किन लेख्दैन भन्छ। त्यो डिपार्टमेन्टै मेरो होइन, म कसरी लेख्ने, त्यो एक्सेप्टेबलै होइन। पिएचईको अन्डरको जिटिएको अन्डरको कुरा हो त्यो नेउरा रेली थुक्चुक बढाउने पानी, त्यो पानीलाई अपग्रेडेसन गर्छ, पाइप चेन्ज गर्छ, त्यो उहाँको डिपार्टमेन्टले गर्छ। तर नगरपालिकाले इन्डिभिजुअल स्वतन्त्र रूपमा आफ्नो प्रोजेक्ट गरेर चाहिँ अमृत 2 हो। उहाँले त त्यो चिजलाई पनि त्यहाँ किन हालेन, अमृत किन गर्नु पर्यो भन्छ। यदि यो अमृत नगर्नु भने आजको दिनमै पानीको अवस्था यस्तो छ, भोलिको दिनमा हामी के हुन्छ भन्नुहोस्। तपाईँ आफै सोच्नुहोस्, पानीको विकल्प के छ? डिजलको विकल्प पेट्रोल आयो, पेट्रोलको विकल्प तपाईँको सोलर आयो, सोलरको विकल्प आज ब्याट्री आयो, ब्याट्रीको विकल्प सिएनजी ग्यासबाट गाडी चलाउनु सक्यो भने पानीको विकल्प बताउनुहोस् मलाई। फेन्टा पेप्सी कोल्ड ड्रिङ्क्स हालेर भात पकाएर हुन्छ, चिया बनाएर हुन्छ? हुँदैन, विकल्प छैन। त्यसले गर्दाखेरि यसलाई ब्याकअपको निम्ति पनि यो प्रोजेक्ट हामीले ल्याउनु एकदमै च्यालेन्जिङ थियो, जसको निम्ति हामीले जी ज्यान दिएर हामीले काम गरेको थियौँ, जसको निम्ति आजको दिनमा स्वीकृति भएर सम्पूर्ण रूपले क्लियर भएर चाहिँ क्रिस्टल क्लियर भएर चाहिँ टेन्डर अपलोड भयो। अब कुनै बाधा परिस्थितिले पनि रोक्न सक्दैन। छेकेर छेकिन्न हिमालीका टाकुराहरू भन्ने जस्तै। र यो आजको दिनमा दुईटा जुन चाहिँ प्रोजेक्टहरू छ, अमृत 2 अनि जय हिन्दको प्रोजेक्ट, जो एउटा हाम्रो निम्ति ऐतिहासिक आज पहल भएको छ, यसको निम्ति सम्पूर्णलाई नै विशेष बधाईको पात्र तपाईँहरू पनि हुनुहुन्छ र सम्पूर्णलाई विशेष बधाई दिँदै र आउने दिनमा अझै यस्ता कतिवटा हाम्रो प्रोजेक्टहरू छन् र तपाईँहरूलाई अझै भनिराखौँ, यो अमृत 2 को प्रोजेक्टमा कोही कसैले पनि कालो नजरले हेर्छ भने कालिम्पोङको जनता उठेर यसको विरोध गरेको सक्नुपर्छ। दुई तिनजनाको इन्ट्रेस्टमा यो कुरा बन्द हुनु हुँदैन। यसलाई छेकिने प्रयास गर्यो भने सम्पूर्ण विद्रोह गरेर निक्लन सक्नुपर्छ। र यसको साथमा तपाईँहरू जो जतिले पनि आजको कार्यक्रमलाई सक्सेस गर्नुको निम्ति यसरी समय निकालेर आइदिनु भयो र यो तपाईँहरूको माध्यमबाट, तपाईँको फेसबुकबाट, तपाईँको रिल्सबाट धेरै छ हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू, तपाईँहरूले यो कुरालाई देखाएर सर्वसाधारणलाई यो उपभोग गर्ने र यहाँबाट सेवा लिने तपाईँहरूले उहाँहरूलाई प्रोत्साहन गरिदिने आग्रह गर्दै यो अमृत 2 को अब एकदमै छिटोभन्दा छिटो काम होस् भनेर सम्पूर्णले नै बाटोमा निस्केर यसको निम्ति काम गर्नुपर्छ भन्ने सन्देश दिँदै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद। Thank you.
Officers of Kalimpong Municipality and other respected guests and audience. Heartiest congratulations to all on behalf of North Bengal Development Department. First of all, I like to thank Kalimpong Municipality to honor us, the engineers of NBDD. First, I like to go back in the year 2021 at Kurseong Administrative Review Meeting on 26th October, Honorable Chief Minister announced for 4 community halls at Mirik, Kurseong, Darjeeling and Kalimpong. Today is the auspicious day. The Kalimpong Community Hall inaugurated by the dignitaries and MLA Kalimpong laid foundation stone on 18 April 2023.
Our project starts on 17 March 2023. Time was 1 year, but we have taken 2 years because of Gangtok Sikkim massacre. Sikkim massacre on the river bank of Teesta, roads, markets, so many structures damaged severely. As a result, connectivity is disrupted and our construction materials, transportation of construction materials is problem. As a result, we have taken 2 years to complete the building.
सम्पूर्ण म्युनिसिपालिटी भित्रका अफिसर्सहरू र सम्पूर्ण हाम्रा लिडर्सहरू, अघिबाटै प्राय रविज्यूले आफ्नो स्पिचेसहरूमा सम्पूर्ण कुराहरू भनिसकेर जानुभएको छ। यो कालिम्पोङ म्युनिसिपालिटीले एउटा राम्रो एसेट हात लगाउनु सक्षम भएको छ। हामी सम्पूर्ण सहरवासीलाई बधाई टक्राउँछौँ। अझै ठुलो बधाई त कालिम्पोङ जुन चाहिँ दीर्घकालीन पानीको समस्या थियो, त्यसको टेन्डर नोटिसधरि निक्लिसक्दा निश्चय नै अब उपरान्त कालिम्पोङमा फर्दर पानीको आन्दोलनहरू, पानीको ग्रिभेन्सेसहरू सायदै अब भविष्यको दिनमा यी प्रोजेक्ट खतम भइसकेपछि, पुरा भइसकेपछि नरहला भन्ने हामी विश्वास गर्छौँ। र हामी लिडरसिपमा रहँदा जहिले पनि के फिल गर्छौँ, कमसेकम हामी छँदा यी कुराहरू होस् जसले एउटा इतिहास कोरोस्। अनि रविज्यू साथसाथै भीमज्यूलाई बधाई टक्राउँछु। उहाँहरूको टेन्योरमा यो प्रोजेक्टहरू कालिम्पोङमा हुन जाँदैछ, जसले सम्पूर्ण कालिम्पोङको आज अनि भविष्यमा सहरमा आएर बसोबास गर्ने सम्पूर्ण नागरिकको निम्ति एउटा सदैव नै एउटा समस्याको अन्त भइराखेको समयभित्र हामी छौँ र उहाँहरूको यस टेन्योरलाई अवश्य नै सदैव याद गर्नेछ। सम्पूर्ण कालिम्पोङवासीलाई अनि कालिम्पोङ डल्लोलाई पनि म भन्छु, बधाई दिन चाहन्छु कि आज यो यहाँ डेडिकेट भएको छ, यहाँ समर्पित भएको छ र यसले भविष्यमा राम्रोसँगले, किनभने हामीलाई विश्वास थियो यति सुन्दर एसेटको मालिक चाहिँ कालिम्पोङ म्युनिसिपालिटी मात्र हुनसक्छ। हामीलाई यो चाहिँ विश्वास छ, कालिम्पोङ म्युनिसिपालिटी मात्र हुनसक्छ, जसले सुकै पैसा दियोस्। किनभने रविज्यूको जुन प्रकारको काम गराइ छ, त्यो मतलब छ, एउटा ड्यासिङ जुन प्रकारले काम गरिरहेको छ र कालिम्पोङभित्र जुन प्रकारको मानिसको एउटा पर्सेप्सन बिस्तारै चेन्ज भएको छ, हिजो त्यस्तो थिएन, तर आजको अवस्थामा हेर्नु हो भने कालिम्पोङ सहरवासीको मानिसहरूको पर्सेप्सन बिस्तारै चेन्ज भएको छ। किन दिने कालिम्पोङमा बस्न लायक हो, किनभने हामीले फिल गरेको कालिम्पोङ शान्ति रहेको छ, हिजो जस्तो गुन्डागर्दी छैन। अझ अग्रवाल मेरो साथी नै हो, हामीसँगै पढेको, एउटा कन्टेम्पोरेरी यहाँ रविजी, र हाम्रो बडा बजार छ कालिम्पोङ। एसीमा गयो भने पाल्देन सर हामीसँगै पढेको, म्युनिसिपालिटीमा आउनुपर्छ रविज्यू भीमज्यू हामीसँगै पढेको, फेरि न्युज पेपरतिर जान्छौँ अझै भेट्छौँ हामीसँगै पढेको, गजब एउटा छ यो। हामी यो लकिएस्ट इयर हुनुपर्छ सायद, एउटा गजब हो क्या हेर्छौँ, रियल्ली हामी इन्जोय गर्छौँ यो सिचुएसनलाई, यो क्षणलाई हामी मजा मानाउँछौँ कालिम्पोङवासी। यो उँधोबाट यहाँ आएर व्यापार गर्नेहरूले फिल गरेको त्यो सेक्युरिटी, त्यो शान्ति कालिम्पोङमा हाम्रो प्रशासन रहँदा मानिसले फिल गरेको छ। यो कुरालाई नै यथावत राख्न हामी अझै पनि छौँ र निश्चय नै तपाईँहरूलाई भविष्यको निम्ति प्रशस्त शुभेच्छा र शुभकामनाको साथमा मेरो शब्दहरूलाई यहाँ।